नमस्कार। हामी जमरा राख्दैछौँ अथवा चाहिँ जमरा कसरी राख्ने भन्ने चाहिँ हामीलाई दोधार भइरहेको छ। विभिन्न देशहरूमा अस्ट्रेलिया, क्यानाडा, अमेरिका, युरोपमा र चाहिँ नि अब तपाईको चाहिँ नि भनौँ न चाहिँ नि हाम्रो दुबई, कतार इत्यादिमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले जमरा राख्ने दिनको लागि जिज्ञासा गरिरहनु भएको छ। जमरा कहिले राख्ने त भन्दाखेरि सकेसम्म नवरात्रिका जमराहरू हामीले चाहिँ नि ग्रहण गर्ने हो। 9 दिन पुरा अथवा चाहिँ 9 रात्रि पुरा भएर दशम रात्रि नकटेको हुनुपर्छ भन्ने छ। यदि हामीले घटस्थापनाबाट राख्यौँ भने घटस्थापनाको रात्रिलाई पनि गर्नुपर्ने हुन्छ, त्यसैले दशम रात्रि कटेको हुन्छ। त्यसो भएको हुनाले हामीले नवरात्र भन्ने गर्छौँ। त्यो भएको हुनाले हामीले द्वितीयाको दिन चाहिँ हामीले घटस्थापना गर्ने गर्छौँ। मन्दिरहरूमा अन्यत्रको स्थानहरूमा चाहिँ विशेष गरेर घटस्थापना गर्दाखेरि नै घटको वरिपरि विशेष गरेर जमराहरू राख्ने चलन छ। त्यहाँ चाहिँ भगवतीका लागि प्रसाद स्वरूप हुने भएको हुनाले त्यो घटस्थापना उसै समयमा हामीले गर्ने भएको हुनाले त्यो गर्छौँ भने द्वितीयाको दिन द्वितीयाको चन्द्रमा देखिसकेपछि मात्रै चाहिँ हामीले रोप्नु पर्दछ अर्थात् छर्नु पर्दछ। अब के के छर्ने त भन्ने प्रसङ्ग पनि हुन सक्छ। आउनुहोस् चर्चातर्फ लागौँ। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्न आइपुगेको छु। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र ताकि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछन्। तिथी, मिति, मुहुर्त र शास्त्रभित्र लुकेका कुराहरू म सधैँ तपाईँ समक्ष पस्किने प्रयत्न गर्नेछु। अब घटस्थापना, हामीले घटस्थापनाको शुभ मुहुर्त त बिहान 9 बजेर 16 मिनेटको छ, तपाईलाई थाहै छ 17 गते। तर साँझको समयमा भनौँ चाहिँ द्वितीय अर्थात् चाहिँ नि 18 गतेको रात्रिको चन्द्रमा दर्शन भइसकेपछि, रात्रिको चन्द्रमा दर्शन भइसकेपछि मात्रै हामीले चाहिँ नवान्नहरूलाई राख्ने गर्दछौँ। 9 प्रकारका अन्नहरूलाई मिसाएर त्यसमा चाहिँ राख्ने गर्दछौँ। विशेष प्रकारले जौलाई राख्ने गर्दछौँ। जौ तिल भनेको प्रथम सृष्टिको अन्न भएको हुनाले पनि हामीले धेरै महत्त्व छ र जौ तिलबाट बनेका जमराहरू हाम्रो शिरमा लगाउनाले शिरमा भएका विभिन्न प्रकारका क्लेशहरू, शिरमा भएका विभिन्न प्रकारका दुःखहरू र शिरमा भएका विभिन्न प्रकारका रोगहरू पनि निको हुने चाहिँ मान्यता रहेको छ। विज्ञानले यसो भन्छ, तर हामीले चाहिँ धर्म हुन्छ भन्छौँ, पुण्य हुन्छ भन्छौँ, हामीलाई लाभ प्राप्त हुन्छ भन्छौँ, आशीर्वाद प्राप्त हुन्छ भन्छौँ। हामीले यस्तो तरिकाले गर्दै जाँदाखेरि हाम्रो विशेष प्रकारले हामीले अन्न के के राख्ने त? सबैभन्दा पहिला त मैले जौ भनिसकेको छु। जौ तिलहरू राख्न सकिन्छ, धेरै जौ जो राख्न सकिन्छ। हामीले राख्ने भनेको जौ नै हो। अब जे पाइन्छ त्यो राख्ने हो। जौ प्राप्त गर्न सक्नुहुनेछ, जौ राख्नुहोस्, अनि तिल राख्नुहोस्, मकै राख्नुहोस्, अनि त्यसपछि चाहिँ गहुँ राख्नुहोस्, अनि त्यसपछि चाहिँ यस्तै प्रकारले चाहिँ धान राख्नुहोस्, अनि त्यसपछि चना, मास, रहर इत्यादिहरूका चाहिँ दालहरूलाई चाहिँ पनि मिसाउन सक्नुहुनेछ, दुई दलीय चिजहरू। यस्तै प्रकारले अन्य चाहिँ कुरिलो भनौँ न अन्य प्रकारले चाहिँ कागुनो, कुरिलो होइन कागुनो भन्ने चिज चाहिँ तपाईँले चाहिँ मिसाउन सक्नुहुनेछ। यस्ता प्रकारले नवान्नहरू रहन गएका छन्। यी नवान्नहरूलाई चाहिँ एकै ठाउँमा मिसाएर भिजाउन सकिन्छ। भिजाएर राख्ने, अलिअलि अङ्कुरित बनाउने र अनि त्यसपछि छर्ने, मलिलो माटोमा चाहिँ लिएर आएर टक्क टपरीमा हुन्छ कि कार्टुनमा हुन्छ कि केमा हुन्छ, पवित्र स्थानको माटोलाई लिएर आएर चन्द्रमाको दर्शन गरिसकेपछि द्वितीय अर्थात् 18 गतेको चन्द्रमाको दर्शन गरिसकेपछि मात्रै हजुरहरूले राख्न सक्नुहुनेछ। अस्ट्रेलिया इत्यादिका क्षेत्रहरूमा भने 19 गतेको रात्रिको चन्द्रमा दर्शन गरिसकेपछि हजुरहरूले राख्न सक्नुहुनेछ। यी विविध कुराहरूलाई तपाईहरूले चाहिँ विचार गरेर मनन गरेर मात्रै तपाईले चाहिँ जमरा राख्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। अब जमराको विषयमा जमरा काट्दाखेरि हामीले कसरी काट्न सक्छौँ अथवा कसरी उखेल्ने हो कि काट्ने हो कि के गर्ने हो भन्ने छ। तर विशेष प्रकारले च्याउटेर यो चाहिँ नि के भन्छ जरैसँगको चाहिँ नि हामीले लगाउने चाहिँ चलन छ। त्यो पनि कसरी लगाउने त भन्दाखेरि हामीले जुन टुप्पो हुन्छ त्यसलाई माथितर्फ गराएर लगाउनु पर्दछ। यदि हामीले जमरा लगाउँदाखेरि लट्कियो अथवा चाहिँ घरमा 9वटा चाहिँ नि टिकाहरू लगाइदिन्छ र चाहिँ अब सानोतिनो ढोकाहरूमा चाहिँ 3वटा लगाइदिने र घरमा चाहिँ 9वटा लगाइदिने बिहानको समयमा दसैँको दिन। त्यो गर्दाखेरि पनि कतिजनाले चाहिँ नि तलपट्टि लट्काएर लगाइरहेको अवस्था देख्छु। त्यसले चाहिँ समृद्धिहरू आउँदैन र त्यसले चाहिँ नि भएको समृद्धिहरू पनि जान्छ भन्ने खालको योग देखाउँछ। त्यसो भएको हुनाले हजुरले जमरा लगाउँदाखेरि पनि विशेष प्रकारले यस्तो खालको बनाएर अथवा चाहिँ नि जमरालाई ठाडो खालको बनाएर अथवा चाहिँ नि कानमा जमराहरू सिउरिँदा पनि अलि ठाडो खालको बनाएर लगाउन सक्नुहुनेछ। एकैछिन ओइलाइसकेपछि त ठाडो हुँदैन, तर पनि हामीले चाहिँ लगाउँदाखेरि भने निकै ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ तपाईहरूले बुझ्नुपर्ने खालको अवस्था चाहिँ यसले देखाउँछ। विशेष प्रकारले हामीले घटस्थापना गर्दैछौँ। अरू देशहरूमा पनि घटस्थापना जमरा राख्ने इत्यादि छ भने पञ्चाङ्ग निर्णायक समितिले निकालिसकेको मुहुर्त छ र विदेशका लागि अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले भने अहिलेसम्म सूचना जारी गरिरहेको अवस्था छैन। तथापि हामीले चाहिँ गणना गरे अनुसार दसैँको टीका अर्को दिन भएको हुनाले पनि हामीले ती कुराहरूलाई मनन गर्न सक्छौँ। र तर अहिले फेरि एउटा कुरा मैले तपाईलाई अन्तिममा विशेष तरिकाले मैले के भन्दैछु भन्दाखेरि 18 गतेको रात्रिको चन्द्रमा दर्शनपछि मैले भनिरहेको छु, तर यसलाई हजुरहरूले कसरी मनन गर्न सक्नुहुन्छ भन्दाखेरि अहिले फेरि के भन्छ नवमी तिथिको चाहिँ नि घटबढ भइरहेको अवस्था छ। त्यो भएको हुनाले पनि अष्टमी र नवमी एकै दिन छ, तर चतुर्थी फेरि डबल भइरहेको अवस्था छ। यो अवस्थामा पनि अब चाहिँ 9 दिन नै हुने भएको हुनाले पनि हजुरहरूले चाहिँ यस्ता प्रकारले चाहिँ त्यसै दिन नै गर्न सक्नुहुनेछ। फेरि तपाईँ झुक्किएर ए होइन अघिल्लै दिन गर्नुपर्छ भन्ने पनि चलन हुनसक्छ, तर फेरि आफ्नो परम्परा पनि कस्तो छ भन्ने कुरा पनि ख्याल गर्नुहुन विशेष अनुरोध गर्न चाहन्छु। कुनै पनि जिज्ञासाहरू छन् अथवा जमरा सम्बन्धी, जमरा कसरी लगाउने, कसरी रोप्ने, कस्तो ठाउँमा रोप्नुपर्छ र कस्तो ठाउँमा चाहिँ के गर्नुपर्छ भन्ने यी जानकारी सहित म चाहिँ यदि तपाईलाई अरू पनि कुनै जानकारी चाहिन्छ भने अवश्य पनि मलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। 9844777110 मा फोन गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।